नमस्ते सम्पूर्ण महानुभावहरूमा, म सञ्जय पौडेल। हामी अहिले रहेका छौँ चीनको राजधानी स्थित बेजिङ अन्तर्राष्ट्रिय विमानस्थलमा। हिजो राति हामी काठमाडौँबाट बेजिङतर्फ यस नेपाल सरकारले खरिद गरेको राहत सामग्री लिनको लागि टोलीको एक सदस्यको हैसियतको हिसाबले म पनि आएको थिएँ। हामीले सामान लोड गर्ने प्रक्रिया लगभग सबै नै सकाइसकेका छौँ। तलपट्टि कार्गो कम्पार्टमेन्टमा लिक्विड खालका आइटमहरू जुन PCR टेस्टका लगायत अन्य टेस्टिङका किटहरू रहेका छन्। त्यसै गरी यो पालिदेखि हामीले प्यासेन्जर सिटमा पनि सामानहरू राख्ने खालको अभ्यास सुरु गरेका छौँ। यहाँ रहेको छ सु कभर, पिपीमा लगाइने जुत्ता छोप्ने हिसाब भयो। त्यसै गरी यहाँ रहेको छ डिस्पोजेबल प्रोटेक्टिभ मास्कहरू, साथसाथै पिपीका अन्य इक्विपमेन्टहरू र डिटेक्सन किटका सामानहरू हामीहरूसँग विमानमा रहेका छन्। लगभग सम्पूर्ण सिटहरू नै भरिएका छन् र सिटमा पनि सामान राखेर लाने अभ्यास हामीले पहिलोपटक गरेका हौँ। बाहिर अन्य एयरलाइन्सहरूमा त भइरहेको थियो, हाम्रो एयरलाइन्सको लागि यो पहिलोपटक थियो। त्यसकारण हाम्रा सम्पूर्ण प्राविधिक साथीहरू यसलाई पूर्ण रूपले आफ्नो नियमसङ्गतताले गर्ने कोसिसमा हुनुहुन्छ। सामानहरूलाई सिटमा राखेर राम्रोसँग बाँध्नुपर्ने हुन्छ, ठाडो रूपमा एउटा डोरीले, त्यसै गरी तेर्सो रूपमा समेत बाँध्नुपर्ने हुन्छ। उडिसकेपछि सामान चलेर दायाँ बायाँ गरेर अगाडि पछाडि सर्यो भने एउटा गाडी र मोटरसाइकललाई जसरी असन्तुलन पुर्याउने गर्छ, जहाजमा समेत त्यस्तै हिसाबले त्योभन्दा 10 गुणा बढी असन्तुलन काम सिर्जना गर्न सक्छ। त्यसकारण त्यसलाई राम्रोसँग बाँध्नुपर्ने पनि हुन्छ र हाम्रा साथीहरू सम्पूर्ण त्यही हलचल नहोस् भनेर आफ्नो पूर्ण दत्त चित्तले काम गरिरहनु भएको छ। लगभग हामीले सकाइसकेका छौँ। अरू केही आधी घन्टा 45 मिनटमा यस किसिमको यहाँ यसलाई सामानहरूलाई बाँधेर सुरक्षित बनाउने प्रक्रिया सम्पन्न हुन्छ होला। तत्पश्चात आवश्यक लोड सम्बन्धी क्यालकुलेसन गरेर हामी आफ्नो उडानको सुरुवात गर्नेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।